दर्शकवृन्द नमस्कार। जनताको आवाजमा तपाईहरु सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता रवि श्रेष्ठ। दर्शकवृन्द, सबभन्दा पहिला यो तस्बिर हेर्नुहोस्। यो तस्बिर पूर्व मुख्यमन्त्री लालबाबु राउतको हो र यो तस्बिर पनि हेर्नुहोस्। यो तस्बिर बेटी पढाउ बेटी बचाउ अभियान मधेस प्रदेशमा चलेको अभियानको तस्बिर हो। तर यही अभियान चलाउने क्रममा साइकल किन्ने पैसामा 10 करोड 33 लाख भन्दा माथि भ्रष्टाचार गरेको ठहर भएपछि अहिले यो देखाइरहेको 10,000 भन्दा माथि साइकलहरू अलपत्र अवस्थामा छन्। न यो साइकल कुनै एउटा गरिब स्कुलका विद्यार्थीले पाउँछन्, न कुनै दुर्गमका विद्यार्थीले पाउँछन्। यो साइकल मात्र मधेस प्रदेशको भवनमा सीमित छन्। मधेस प्रदेशको भवनमा राखिरहेको यस साइकल अहिले टायरमा हावा नभएका कारण चल्न नसक्ने अवस्थामा छन्। मधेस प्रदेशमा पूर्व मुख्यमन्त्री लालबाबु राउतले बेटी पढाउ बेटी बचाउ अभियान चलाएको थियो र त्यही अभियान चलाउने क्रममा साइकल किन्ने पैसामा 10 करोड 33 लाख भन्दा बढी भ्रष्टाचार भएको अदालतको ठहर छ। अख्तियार दुरुपयोग अनुसन्धानमा साइकल किनेको पैसामा भ्रष्टाचार भएको उजुरी परिसके पछाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्दाखेरि भ्रष्टाचार ठहर भएको थियो र तिनै भ्रष्टाचार ठहर भएपछि अहिले बेटी पढाउ बेटी बचाउ अभियान अहिले स्थगित भएको छ र त्यो स्थगित सँगसँगै त्यो अभियानले किनेको 10,000 भन्दा बेसी साइकलहरू अहिले मधेस प्रदेशको भवनमा स्थगित भएको छ। मधेस प्रदेशको भवनमा साइकलको हावा गएर कबाडीको दाममा बेच्नुपर्ने स्थितिमा पुगेका छन् अहिले बेटी पढाउ बेटी बचाउ अभियानका साइकल। र त्यो साइकल गरिब जनताको छोराछोरीले उपयोग गर्न पाउने कि नपाउने, मधेस प्रदेश भवनमै त्यत्तिकै कुहाएरै राख्ने हो त? गरिब जनताका छोराछोरीले 10,000 गरिब जनताका छोराछोरीले त्यो साइकल पायो भने 20,000 जनाले त्यो साइकलको उपयोग गर्छन्। 20,000 जनाले त्यो साइकलको उपयोग गर्दै गर्दाखेरि 20,000 जनालाई पढ्नको लागि अझ धेरै मनोबल अब्बल बढ्न सक्ने हाम्रो मनाशय रहेको छ। र त्यो हाम्रो मनाशय भएर मात्रै हुँदैन, मधेस प्रदेशभरिका सांसदहरू त्यो साइकललाई हेर्छन्, फेरि आफ्नो अनुहारमा हेर्ने गर्छन्, फेरि त्यो साइकललाई हेर्छन्, फेरि आफ्नो अनुहारमा हेर्ने गर्छन् र त्यो साइकललाई वैधानिक बनाएर गरिब जनताको छोराछोरीलाई बाँडे हुन्छ कि हुँदैन? यदि गरिब जनताको छोराछोरीलाई त्यो साइकल बाँड्ने हो भने त यहाँ पढाइको लागि, यहाँ हिँड्नको लागि कति टाढाका विद्यार्थीहरू, दुर्गम भेगका विद्यार्थीहरू होलान् पनि, छ पनि, त्यो तपाईँ हाम्रो आँखाले देख्ने मात्रै हो। यहाँ सांसदको आँखाहरूले केही पनि देख्दैन। हुन त पूर्व मुख्यमन्त्री लालबाबु राउतले किनेको साइकल हो, हामीले किन यो जनतालाई दिने? लालबाबु राउत आफै आएर दिन्छन्। अब लालबाबु राउत आफै आएर दिन्छन् ती साइकल? जो भ्रष्टाचारको मुद्दामा दोषी ठहर भइसकेको मान्छेले फेरि बेटी पढाउ बेटी बचाउ अभियान चलाउला? तपाईँहरू त्यति धेरै मूर्ख हुनुहुन्छ। खैर, म तपाईँहरूमाथि विनम्र आग्रह के गर्न चाहन्छु भने लालबाबु राउतले किनेको साइकल हो, उनी भ्रष्टाचार मुद्दामा फसिसके, उनलाई दोषी ठहर गरिसक्यो। दोषी ठहर गरिसके पछाडि त्यो साइकललाई चाहिँ तपाईँहरूले सही उपयोग गरिदिनुहोस्, हाम्रो आग्रह यही रहन्छ। र लालबाबु राउत लगायत अन्य 6 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा परेको थियो र त्यो अख्तियार अनुसन्धान आयोगले छानबिन गर्दाखेरि ती 7 जना दोषी देखेपछि यो अभियान स्थगित भएको छ। अन्य धेरै जानकारीहरू छन्। मधेस प्रदेशमा बिचौलियाहरूको लर्को छन्। मधेस प्रदेशमा राजनीति गर्नेहरू आज भोटको लागि राजनीति गर्नेहरू स्पष्ट देखिन्छ। होइन भने मधेस प्रदेश भवनमा 10,000 भन्दा बेसी साइकलहरू थन्केर बसेको त ती साइकलहरू वितरण गरिदिएको भए कसका बाउको के जाने हो र? आचार संहिता पालना नगरी भने न त सांसदको बुवाले ल्याएको साइकल हो, न त सांसदको आमाको दाइजोमा दिएको साइकल हो। एउटा अनुदानमा आएको साइकलसम्म पनि दिन नसक्ने यति धेरै लाचारी छन् हाम्रा सांसदहरू। साइकल भन्ने चिज के सानो खेलौना हो? त्यो कुहाएर राख्न मिल्छ? एउटा हो दुईटा हो अलग पाटो रहन्छ, तर 10,000 भन्दा माथि साइकलहरू यसरी एउटा भवनभित्र कुहाएर राख्नु चाहिँ गलत हो। यदि तपाईँहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने म मधेस प्रदेशका जनताहरूलाई आग्रह गर्न चाहन्छु, एउटै मात्रै कुरा भनिदिनुहोस् आज, ती 10,000 साइकल तपाईँका छोराछोरीले पाएको भए तपाईँको छोराछोरी नियमित स्कुल जान्थे त? गएका थिए त? लालबाबु राउतले सयौँभन्दा बेसी स्कुलहरूमा बेटी बचाउ बेटी पढाउ अभियान चलाएका थिए। त्यो अभियान चलाउँदै गर्दा ती स्कुलहरूमा साइकल वितरण गरेका थिए। अहिले तत्कालीन समयमा यो रोकियो, भ्रष्टाचारको काण्ड चलेपछि रोकियो, तर अरू पनि त मान्छेहरू होला, त्यसलाई नै वैधानिक बनाएर त्यो साइकल अन्य स्कुलमा वितरण गरिदिनु हुन्छ भन्ने आशाका साथ हामीले यो एपिसोड तयार पारेका छौँ। तपाईँलाई यो एपिसोड कस्तो लाग्छ तपाईँको प्रतिक्रिया राख्नुहोला। धन्यवाद।